हेलो एभ्रिवान, नमस्ते, welcome back to our channel. अनि हामी चाहिँ आज आएको छौँ कहाँ बेबी?
नमस्ते। लारानाका।
लार्नाका। अनि म चाहिँ अहिले भर्खर ड्युटी सकेर आएको हो होइन। अनि मेरो बुढोको चाहिँ ड्युटी हिजोबाट स्टप गरिसक्नु भएको उहाँले चाहिँ ड्युटी। अनि अब 2-3 दिन मात्रै छ उहाँ चाहिँ यहाँ बस्नको लागि। अनि हामीहरू चाहिँ एउटा के प्लानिङ बनायौँ भने म लिमासोल, बुढो आयानापा, अनि हामी चाहिँ भेट्ने चाहिँ अब दुई दुईवटा बस चेन्ज गर्नुपर्छ नि त, त्यही भएर हामी चाहिँ यो 2-3 दिन चाहिँ यहाँ लार्नाकामै बस्ने, बुढाबुढी यता घुम्ने अनि यताउता सपिङ गर्ने भनेर प्लान बनाएर अनि यहाँ हामीले चाहिँ एउटा अपार्टमेन्ट लिएको होइन। अनि आज चाहिँ बुढो अघि बिहानै आउनु भएर, अघि दिउँसो आउनु भएर पनि अपार्टमेन्टमा पुगेर पनि, अनि त्यसपछि अहिले चाहिँ मलाई लिन आउनुभएको छ। सो अब म चाहिँ तपाईँहरूलाई देखाउँछु हाम्रो अपार्टमेन्ट चाहिँ कस्तो छ होइन। तपाईँहरूलाई हाम्रो अपार्टमेन्टको टुर गराउन जाँदैछौँ हामी चाहिँ। प्लिज हेर्न चाहिँ कन्टिन्यू गर्दै गर्नुहोला।
अल्ला।
पुलिस स्टेसनभित्र लैजाने विचार छ मलाई, हो बेबी?
किन लानु पुलिस स्टेसनभित्र?
लार्नाकाको नाइट लाइफ। आज चाहिँ बाहिर हिँड्न हामी पाउँदैन किनभने मेरो भोलि बिहान दिउँसोको ड्युटी छ, म जानुपर्ने हुन्छ ड्युटी। अब अनि त्यसपछि भोलि उताबाट आइसकेपछि चाहिँ घुम्न जाने। ओके,
हो।
हामी चाहिँ हामीलाई किचनमा चाहिने सामानहरू चाहिँ बोकेर हिँडेको होइन, क्यास लाइनमा किनेको पानीहरू, चामलहरू, तरकारी, तेलहरू सबै, अनि नुनहरू चाहिँ त्यहीँ छ भनेर भन्नुभयो बुढोले। अब हामी चाहिँ जाँदैछौँ हाम्रो रुममा। मेरो बुढोज्यू हिँड्दै हुनुहुन्छ, यो मेरो कपडा, यो पानी बोकेर मलाई देखाउँदै हुनुहुन्छ बाटो। हामी चाहिँ जाँदैछौँ। हाम्रो रुम यही हो।
यो रहेछ
ए लिफ्ट चाहिँ रहेछ छनु चाहिँ। ओ my God, कस्तो लिफ्ट त रुम जस्तै रहेछ सानो सामानहरू। ओ my God, अँध्यारो छ त।
यहाँ पनि मर्छ। यहाँ उज्यालो हुन्छ। यहाँ थियो चाबी, यहाँभित्र थियो,
ए यसको कोड चाहिँ कहाँ हुँदो रहेछ?
यही यहाँभित्र।
ए त्यो कोड हाल्ने हो।
Our new home for 3 days. So,
वाह वाह, मैले एक्सपेक्ट गरेँ भन्दा नि राम्रो रहेछ त बुढा।
यो चाहिँ हल मात्रै हो क्या। यहाँ छ फेरि उयो अर्को रुम चाहिँ यहाँ छ।
अनि ढोका चाहिँ कसले थुन्छ?
ए
ओ my goodness, मैले सोचेको भन्दा पनि राम्रो रहेछ त यार। म चाहिँ तपाईँहरूलाई अब हाम्रो रुमको टुर दिन जाँदैछु होइन।
बाल्कनी ठुलो छ।
हाम्रो रुम चाहिँ कस्तो छ भने नि, म फर्स्टमा चाहिँ देखाउँछु तपाईँहरूलाई हाम्रो बाल्कनी ल।
ए बाल्कनी कत्रो ठुलो छ बाहिर। तर यो खोलेको थिएन मैले, यो खोलेको।
सो यो हाम्रो मेन डोर भयो, वाइफाई रहेछ। यो चाहिँ बाल्कनी। खै यो यसरी, ए यो बाहिरबाट लक गरेको छ, यो हाम्रो नि यस्तै छ छनु चाहिँ
यो लक भएको होला क्या, गर्नुपर्छ।
बाहिरबाट लक गरेको जस्तो छ।
बाल्कनी ठुलो छ नि बाहिर।
भोलि म उज्यालोमा देखाउँछु बाहिर चाहिँ कस्तो देखिन्छ भनेर होइन। बाल्कनी चाहिँ ठुलो रहेछ कि, टक्क गरेको। अनि सो यो चाहिँ भयो हाम्रो लिभिङ रुम, यो लिभिङ रुम भयो। यो हाम्रो टिभी होइन, टिभी। अनि यो चाहिँ हाम्रो किचन भयो, वासिङ मसिन रहेछ। अनि यहाँ के के छ, यो क्लोजेटहरू के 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 छ यहाँनिर होइन। यो डिसहरूको लागि रहेछ यो, यस्तो यो कटलरी सेटहरू, यो के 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 उयोहरू रहेछ। अनि यो चाहिँ यस्तो छ, यहाँनिर क्रोकरीहरू रहेछ।
अनि त्यसपछि हामी चाहिँ यो चाहिँ बाथरुम, मलाई त सुरुमा बाथरुमै देखाउनु मन लाग्छ। यो चाहिँ हाम्रो बाथरुम रहेछ, बाथरुम। यो चाहिँ हाम्रो फर्स्ट बेडरुम। यहाँबाट बाहिर कस्तो देखिन्छ मलाई थाहा छैन होइन, भोलि बिहान देखाउँला तपाईँहरूलाई। यो फर्स्ट बेडरुम भयो। अनि त्यसपछि
एक
यो चाहिँ उयो हाउसकिपिङहरू के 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 गर्ने, आइरन बोर्डहरू, एक्स्ट्रा बेड चाहियो भने यस्तोहरू रहेछ।
तिम्रो ब्याग कहाँ
सोफा ब्याग उहाँ छ त। यो चाहिँ यो लिभिङ रुममा पनि रहेछ एउटा बेड चाहिँ,
कस्तो ठुलो है त्यो अघि म सुतेको थिएँ कि यहाँ,
लिभिङ रुममा पनि रहेछ। ए म त यता पनि अर्को रुम पो होला भन्नु ठानेको त ऐना पो रहेछ,
यत्रो ठुलो अघि आमा भन्दै
ऐना रहेछ। म त अघि आफ्नो अनुहार त यादै गरिनँ, म त उता उता बेड र ऊ मात्र पो याद गरिराखेको। ए यस हाम्रो भित्र एउटा बेडरुम रहेछ। अनि यो ल बेडरुम रहेछ, यो चाहिँ ऊ भयो।
एटिएम यतापट्टि छ।
यो पनि एउटा बेड राखिदिएको रहेछ यहाँनिर भयो ऊ।
साथीहरू लिएर पार्टीमा आउनुहुन्छ, पार्टी गर्नुहुन्छ, बवाल स्पेस छ। डाइनिङ टेबल त्यहाँ बसेर खाने, यहाँ बसेर
सो हामी यहाँ बुढाबुढी बसेर फिल्म हेर्नु। आउनुहोस् बस्नुहोस् मेरो बुढा, टक्क लाएर
नेटफ्लिक्स सबै रहेछ। ओ नेटफ्लिक्सहरू त
टक्क लाएर यतादेखि बक्सियोस्
हेलो। अब नेटफ्लिक्समा सिरिज हेर्ने हो,
सिरिज हेर्नु बस्ने भोलि बिहान
के हो नि त नेटफ्लिक्स
अहिले नहेर्ने बुढा। सो अनि अब यहाँ चाहिँ जस कस्तो भन्दाखेरि होटलहरूमा बस्नुभन्दा अपार्टमेन्ट लिएर बस्नु ठिक हुँदो रहेछ क्या। अनि तपाईँहरूलाई पनि यस्तो अपार्टमेन्टहरू यस्तो उसमा के अरे खोजेर अब जानु छ भने इमर्जेन्सीको लागि त्यसरी बस्नुपर्छ भने चाहिँ अनलाइन बुकिङ गर्न सकिन्छ। यो चाहिँ अनलाइन बुक गर्नुभएको मेरो बुढोले। त्यस्तो महँगो पनि छैन, त्यस्तो लाग्दैन, कस्टली पनि छैन। जे होस् हामीहरू जस्तो मिडल क्लास मान्छेहरूलाई चाहिँ ठिक हुँदो रहेछ क्या। सो के अरे 5 स्टार नै चाहिँ नखोजौँ होइन, तर हामीहरूलाई चाहिँ एकदम बेटर हुने रहेछ क्या यस्तोमा चाहिँ। सो तपाईँहरूले देखिहाल्नुभयो। अब हामी चाहिँ यहाँनिर अब आएर अब कुकसुक गर्ने, अब खानेकुराहरू के के लिएर आएको छ त्यो अब पकाउने खाने, अनि त्यसपछि अनि सुत्ने। ऊ त्यहाँ हेयर ड्रायर पनि रहेछ यहाँ कहाँनिर अरे, यो हेयर ड्रायर।
छ, सबै छ त,
यसमा यिनीहरूमा के छ बुढा?
टावेलहरू छ सबै, त्यहाँनिर टन्नै छ।
Oh my goodness, what is this? Sewing kit, बुकहरू रहेछ है। यो के के हो, के के हो, के विधि हो यो त?
यता पनि छ दुईवटा
पहिले को मान्छे बसेर गएको, उनीहरूको छोडेर गएको होला। यहाँ टवेलहरू राखिदिएको रहेछ, टवेलहरू रहेछ, टिस्यु पेपर यसरी राखिदिएको हुँदो रहेछ।
होइन, अपार्टमेन्ट अपार्टमेन्टको सबै उता त्यतामा छ।
अनि यो चाहिँ एक्स्ट्रा अब सिरानी भयो है। अनि यहाँ एक्स्ट्रा ऊ पनि रहेछ, सिरक जस्तै रहेछ। मलाई त के के हेर्नु मन लाग्यो। फ्रिजहरू हेरौँ न,
फ्रिज कस्तो छ त,
पानी चाहिँ यो मात्रै राखिदिएको रहेछ। कतापट्टि हो खोल्ने? ए फ्रिज रहेछ है, हाम्रो 5 स्टार होटलको भन्दै सफा रहेछ हौ फ्रिज त। अनि यो एउटा ओभन रहेछ। अनि यो चाहिँ चिया कफी, चियाहरू कफीहरू के। अनि यो भयो चुलो।
यहाँ मुनि छ त अझ
के के छ यहाँ? ए यहाँ क्रोकरीहरू रहेछ।
दामी दामी बलहरू
ओके, यहाँ चाहिँ खानेकुराहरू पकाउने भाँडा रहेछ। जस्तो एउटा भए भइहाल्यो हामीलाई, त्यसमा पकाइहालिन्छ खाइहालिन्छ। मरमसलाहरू पनि थिएछ त बुढा।
छ,
के के हो यो
सल्टहरू छ,
रहेछ, अलिअलि जे जे छ जे जे छ जसो जसो छ बनाएर पकाएर खान्छौँ।
मेरो बुढोले चाहिँ चाउचाउ पकाउँदै हुनुहुन्छ अहिले यहाँनिर होइन, टक्क लगाएर।
रेडी भयो।
वाह वाह, यता हेरेर चिज गरिदिने त। हाम्रो चाहिँ खाना यहाँ रेडी भइसकेको छ। टक्क टिभी हेर्दै खाजा खाँदै गर्ने बुढाबुढी। अब मेरो बुढोज्यू, मेरो बुढोज्यू।
यस, गुड। देखेन क्या। चेयर्स गर्नु त। Cheers baby,
Cheers, cheers.
Cheers guys. क्या दामी भएछ है। टेबलमा भन्दै त्यो त्यस्तो बियरै खोलिदिने बुढालाई।
माया हो माया।
चेयर्स।
दामी भएछ त बुढा,
कसले बनाएको?
मेरो बुढाले।
अनि तर कपालको लागि त्यो ठुलो भयो है फ्ल्याग।
हामीले एउटा लिभिङ रुम र उतातिर बेडरुम भए भइहाल्थ्यो, तर अब मन्थली तिर्ने वर्षौँ वर्ष बस्नेलाई चाहिँ ठिक हो फेरि यो।
अघाइहाल्छ मलाई फेरि, मोटाएर होला यहाँ आजभोलि हल्का के खाने अघाइहाल्छ।
सुँगुर जति अगायो त्यति कम चारो खान्छ नि, त्यस्तै हो, त्यस्तै त भएर होला नि। फाइनली गाइज हामीले चाहिँ बाहिर निस्किने बाल्कनीमा निस्किने चाहिँ ढोका चाहिँ हामीले खोलिसकेको छौँ होइन। अनि बाहिर नाइट भ्यू हामी चाहिँ, म चाहिँ बाहिरको नाइट भ्यू देखाउन जाँदैछु तपाईँहरूलाई, हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो बाल्कनी, बाल्कनीको बत्तीको चाहिँ स्विच नै हामीले भेटेन कि, स्विच नै भेटेन भनेको। यो चाहिँ त्यो के अरे सनबेड पनि रहेछ होइन। यो चाहिँ हाम्रो सनबेड रहेछ। गिम्बलको ऊ नै सक्यो क्या, ब्याट्री नै।
ए
यो चाहिँ यस्तो छ तल चाहिँ।
कहाँ पो थियो यार बेबी यार, मैले स्विचै बिर्सेँ यार।
You can see के हाम्रो बाल्कनी कत्रो ठुलो छ क्या, पुरा एउटा आँगन जत्रो बाल्कनी छ। यो चाहिँ हाम्रो सानो बेडरुम हो। मेरो बुढोले लाइट बाल्ने ठाउँै भेटेन भनेर भन्छ नि, छैन रहेछ बाहिरको बत्ती बाल्ने ठाउँ त होला हुन त, तर देखेको छैन। यहाँ हेर्नु मेरो बुढोले होइन बाहिरको स्विच अघि बालेको थियो अरे, अनि स्विच बिर्सेको अरे, कहाँ हो कहाँ हो अरे, लास्टमा चाहिँ यो भित्र रहेछ क्या, यो पर्दाभित्र रहेछ क्या। मैले ठ्याक्कै
वाउ, माइन्ड फ्रेस भयो यार।
ठिक छ नि होइन?
ऊ पर के रहेछ बेबी?
कहाँ त्यो त त्यो साइप्रसको रुख हो।
ऊ त्यो साइप्रस रुख हो त्यहाँ।
यो भयो यहाँको बाटो क्यास लाइन चाहिँ यो यता है, यो चाहिँ क्यास ए यता चाहिँ पो हो, यता हो र यो बाटो आएको होइन
तिमी यता पर उयो मुनि, त्यो मुनि
ए
यसकोदेखि परको अर्को बिल्डिङ छ त्यहाँ,
हामी अघि यताबाट छिरे जस्तो लाग्यो कि मलाई, अनि
उयो मुनि।
यता चाहिँ रहेछ क्यास लाइन। ओके जाउँ अब भित्र। बुढो यो राम्री बहिनीको गिफ्ट तपाईँको लागि।
जो स्किन केयर पो हो।
होइन त्यहाँ हेर्नु न, स्किन केयरको त ब्याग पो त हो।
ए
स्किन केयर तपाईँलाई किन चाहियो र?
वाह, ओ my God,
कस्तो दामी छ है।
अँ भने ओ my God,
के भन्न चाहनुहुन्छ राम्री बहिनीलाई?
Thank you मेरो बहिनी, धेरै धेरै धन्यवाद
अहिले फोन गर्नु एककल।
फर this lovely gift.
तपाईँले चाहिँ के दिनुहुन्छ अब बहिनीलाई? बहिनीले त तपाईँलाई गिफ्ट दियो, अब बहिनीलाई चाहिँ के दिने हो?
म चाहिँ यति धेरै माया दिन्छु मेरो बहिनीलाई,
लगाएर पनि देखाउनु न त।
लगाएर देखाउनु।
बहिनीले साइज चाहिँ नापेर किने जस्तो भएछ एकदम। कस्तो खुलेको छ यो कलरले।
मान्छेले हेर्छ नि त। Thank you बहिनी, I love you. अब बहिनीलाई त के दिनु पऱ्यो मैले पनि फेरि है।
अब भोलि नेपालबाट आउँदाखेरि एउटा कुर्ता ल्याइदिनु न, दामी खालको।
नेपालबाट आउँदा चाहिँ यस मेरो वचन हो,
तर कहिले आउनु चाहिँ थाहा छैन, अर्को साल अर्को साल हुनसक्छ।
लाग्ला टाइम लाग्ला होइन, ल्याइदिन्छु म मेरो बहिनीलाई।
Thank you बहिनी।
Thank you,
so आजको चाहिँ भिडियो तपाईँहरूले देखिहाल्नु भयो होइन, हाम्रो अपार्टमेन्टको टुर पनि तपाईँहरूलाई गरायौँ। अनि त्यसपछि हाम्रो भिडियो चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई, आफ्नो प्रतिक्रियाहरू चाहिँ भिडियोको तल कमेन्टमा दिन सक्नुहुन्छ भन्दै आजको यो भिडियो चाहिँ हामी यहीँ इन्डिङ गर्न चाहन्छौँ। सबैजना स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, खुसी रहनुहोला भन्दै बिदा हुन चाहन्छौँ। Bye bye.
bye bye.